नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। आज कुकुर तिहार मनाइयो, लक्ष्मी पूजा पनि आजै गरियो। धरानमा नेपाल सम्बतको शुभकामना आदान प्रदान, नेपाल सम्बतको महत्त्वबारे चर्चा। जुवा तास खेल्ने 18 जनाको समूह पक्राउ, धरानबाट 7 जना पक्राउ। नेपाली फूलले पायो बजार, किसान लाभान्वित। र शब्दथुमलाई विमल कृति पुरस्कार।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। यमपञ्चकको तेस्रो दिन आज इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिएमा यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास रहेकाले आज कुकुरको पूजा गरी मिठो खान दिने परम्परा रहेको छ। तिथिको घटबडका कारण धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने पर्व आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। आज साँझ दीपावली गरी लक्ष्मी पूजा गरिएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार यस वर्ष मंगलबारदेखि सुरु भएको हो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन देशभर तिहार अर्थात् यमपञ्चक पर्व मनाइन्छ। चौथो दिन शुक्रबार यस वर्ष तिहारको कुनै पनि पर्व परेको छैन। पाँचौं दिन शनिबार गाई पूजा गरिँदैछ। यसै दिन गोवर्धन पूजा, हली तिहार, बलि पूजा, गोरु पूजा पर्व पनि परेको समितिले जनाएको छ। तिथिले पाँचौं परे पनि दिन अनुसार छैठौं दिन कार्तिक 18 गते आइतबार दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि तिहार समापन हुन्छ। भाइटीकाको साइत 11:37 बजे उत्तम रहेको छ। धरानमा नेपाल सम्बत 1145 को शुभकामना आदान प्रदान गरिएको छ। सिद्धि नेवाः परिषदले आयोजना गरेको कार्यक्रममा नेवार समुदायका बुद्धिजीवीहरूले नेपाल सम्बतको महत्त्वबारे बोलेका थिए। नेपाल सम्बतलाई नेपाल सरकारले राष्ट्रिय सम्बतको रूपमा मान्यता दिए पनि किन यो सम्बत प्रचलनमा आउन सकेन भन्ने विषयमा विचार विमर्श गर्न सबैले आफ्नो क्षेत्रबाट प्रयोगमा ल्याउन आवश्यक रहेको प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य विजय राईले बताए। नेपाल सम्बतका प्रणेता शंखधर साख्वाको तस्बिर तथा सिद्धि नेवाः परिषदका जगतदाता दानवीर सिद्धिमान गंगालक्ष्मी पलिखेको प्रतिमामा माल्यार्पण गरेर कार्यक्रमको सुरुवात गरिएको थियो। प्रत्येक वर्ष नेपाल सम्बतको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्दै आएको जानकारी गराउँदै नेपाल सम्बतको विषयमा ऐतिहासिक जानकारी समेत निवर्तमान अध्यक्ष गोकुल प्रसाद श्रेष्ठले दिएका थिए। इलाम र सुनसरी जिल्लाबाट जुवा तास खेल्ने 18 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। इलामको इलाम नगरपालिका 7मा हिजो दिउँसो जुवा खेलिरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय इलामको प्रहरी टोलीले तास खेल्दै गरेको अवस्थामा इलाम 6 का 44 वर्षीय सुमन श्रेष्ठ, 37 वर्षीय रञ्जन विक, 42 वर्षीय विकास लिम्बू, 40 वर्षीय मणिकुमार प्रधान, 41 वर्षीय मणिराज सुब्बा, इलाम 7 का 27 वर्षीय सुभाष श्रेष्ठ, 30 वर्षीय अनिल श्रेष्ठ, इलाम 8 का 33 वर्षीय देवकुमार राई, 35 वर्षीय केशव सुवेदी, इलाम 6 का 40 वर्षीय सुन्दर परियार, इलाम 3 का 28 वर्षीय कर्ण तामाङलाई पक्राउ गरेको हो। प्रहरीले जुवाको खालबाट नगद 2,45,360 रुपियाँ र 10 बुङ तास समेत बरामद गरेको छ। यसैगरी इलाका प्रहरी कार्यालय धरानको टोलीले धरान उपमहानगरपालिका 1 आदर्श मार्ग स्थित शम्भु रेग्मीको घरमा अवैध जुवा तास खेलिरहेको अवस्थामा धरान 1 का 31 वर्षीय प्रज्वल रेग्मी, 31 वर्षीय सबिन बस्नेत, 29 वर्षीय रवि चौधरी, 35 वर्षीय प्रदीप सुवेदी, धरान 16 का 29 वर्षीय आशिष प्रधान, धरान 15 का 32 वर्षीय अभिषेक लिम्बू र धरान 12 का 36 वर्षीय रवि शाहलाई नगद 47,201 बुङ तास सहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको आवश्यक कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। यस वर्षको तिहारमा फूल उत्पादन गर्ने कृषकहरू लाभान्वित हुने भएका छन्। बाढी र पहिरोका कारण उत्पादन कम भएको र भारतको आयातित फूल समेत नआएकाले नेपाली कृषकले उत्पादन गरेको फूलले राम्रो बजार पाएको छ। विनय प्रधानको एक रिपोर्ट। गत वर्ष नेपालमै उत्पादन भएको स्थानीय फूलले तिहारमा प्रशस्त धानेको थियो। त्यसबेला नेपाली फूलले भारतीय फूललाई विस्थापित गरेको थियो। तर यस वर्षको तिहारमा भने भारतको फूल आएकै छैन भन्दा फरक पर्दैन। नेपाली फूलले नै तिहार धान्नुपर्ने अवस्था आएको धरान स्थित कृषि बजारले जनाएको छ। कम फूल उत्पादन हुँदा कारोबारको हिसाबले स्वाभाविक मूल्य वृद्धि भएको छ। मूल्य वृद्धिका कारण कारोबारका हिसाबले गत वर्षको भन्दा कम नहुने कृषि बजार व्यवस्थापन समितिले जनाएको छ। कोशी पहाडी जिल्लाको विभिन्न ठाउँमा यस वर्ष तिहार लक्षित सयपत्री फूल धरान 13 कृषि बजारमा आएको छ। गत वर्ष प्रशस्त फूल उत्पादन भएकै कारण 5 रुपियाँ मुठा बिक्री भएको फूल यस वर्ष भने प्रति मुठा 100 देखि 150 र 200 सम्ममा खरिद बिक्री भइरहेको छ।
अवस्था विगतका वर्षहरूमा भन्दा चाहिँ अलिकति महँगो जस्तो लाग्यो, तर अब हामीले यहाँ हेर्दाखेरि चाहिँ कस्तो देखियो भने अघिल्लो साल चाहिँ यो इन्डियन फुलहरूको अलिकति बाहुल्यता भएको, इन्डियन फुलहरूको पनि किनेर उ गरेको देखिन्थ्यो। यसपालि चाहिँ नेपाली फुल मात्र यहाँनिर नेपालमा फुलेको फुलहरू मात्र यो बजारभरि देखिएको छ। त्यो चाहिँ एउटा हाम्रो लागि खुसीको कुरा हो।
कति अहिले कतिमा किन्नुभयो, कसरी?
यो 1000को 10 मुठा, 100 रुपियाँ मुठाले 1000को 10 मुठा खरिद गरेको।
यता व्यापारीहरूले समेत जति मूल्य बढीमा खरिद बिक्री गर्न पाइयो त्यति नै मुनाफा कमाउने भएकाले यस वर्ष फूलको कारोबारबाट मुनाफा लिन सकिने दाउमा रहेका छन्। भारतीय फूल नआएको र नेपाली फूल बजारमा कम आएका कारण व्यवसायीहरूले समेत फूलबाट मनग्गे आमदानी गर्ने सोचमा रहेका छन्।
फूल यसपालि कम छ, बिक्रीबट्टा राम्रै भइरहेछन्। फुल यसपालि इन्डिया फुल नआएर यो फुलको राम्रो बिक्रीता भइरहेछ।
राम्रो छ,
एकदम राम्रो बिक्रीता भइरहेछ। सबैले फाइदा छ। 100 देखि 100, 150, 50 जसरी मन परी भलिएछ यसपालि। किसानले चाहिँ यसपालि चाहिँ फुलको राम्रो बिक्री भयो, व्यापारीले पनि राम्रै लगभग भइरहेछ।
भारतीय फुल नआउँदाखेरि के असर परेको छ?
असर परेछ। भारतीय आउँदाखेरि जनताले सस्ता पाउनु पर्थ्यो, जनताले महँगो परिरहेछ यसपालि। किसानलाई फाइदा छ, जनताले महँगो छ।
बजारमा अहिले सयपत्री, मखमली लगायतका फूलहरू यत्रतत्र देखिएका छन्। भारतीय फूल धरानमा नआएकै कारण अहिले कृत्रिम फूल प्रयोग गर्ने उपभोक्ता समेत बढेको पाइएको छ। यता कृषि बजार व्यवस्थापन समितिले भने बजारमा फूल कम आउनुको प्रमुख कारण बाढी पहिरो र गत वर्ष प्रशस्त फूल उत्पादन हुँदा कृषकले बेहोर्नु परेको घाटालाई महसुस गरी व्यावसायिक फूल कृषकले उत्पादन नै नगरेका कारण देखिएको जनाएको छ। कृषि बजार व्यवस्थापन समिति।
का व्यवस्थापक लक्ष्मण भट्टराईले भारतीय फूल आयातमा शून्य रहेको र नेपाली फूल कम उत्पादन भए पनि मूल्य बढी भएको कारण कारोबार भने उस्तै उस्तै हुने बताए। उनले गत वर्ष तिहारको समयमा 1 करोड बराबरको कारोबार भएको र यस वर्ष पनि सोही हाराहारीमा कारोबार हुने बताएका छन्।
को तुलना हेर्दाखेरि आधी नै मात्रै फुल आएको देखिन्छ। पोहोर 3.5 लाख माला हुने गरी कारोबार भएको हामीसँग देखिन्थ्यो इन्डिया र नेपाल सहित गर्दा। अब यसपालि हाम्रो लोकल फुल चाहिँ 1.5 लाखदेखि 2 लाख हुने जस्तो देखिन्छ यो आजको आगमन हेर्दाखेरि। अब किन 3 लाख 3.5 लाखलाई किन अब माला कसरी पुग्छ त भन्दाखेरि अब यसैलाई सानो सानो पारेर च्यातेर अथवा चाहिँ अर्को पत्ताहरू जोडेर पनि माला प्रयोग गर्नुपर्ने अवस्था देखिएको देखिन्छ अहिले तत्काल आजको कन्डिसनलाई। अब यो मूल्यको हिसाबले भन्दाखेरि पोहोर भन्दाखेरि मूल्य चाहिँ यसपालि 3 गुणा महँगो छ। अब त्यो भएको हुनाले मूल्य चाहिँ यसपालि किसानले एकदमै खुसी छ र उपभोक्ताले पनि कम्तीमा अब यो आफ्नो आन्तरिक माला फुल किन्न पाइयो कम्तीमा पनि देशलाई चाहिँ एउटा राम्रो पक्ष लाइनमा लान्छ कि भन्ने उपभोक्ता पनि महँगो भयो भनेर त्यसरी धेरै बार्गेनिङ गरेको पनि देखिँदैन।
विगतमा कृषकहरूले व्यावसायिक खेती गर्दा कुनै पनि प्रशस्त फूल फुलेर मुनाफा लिने उद्देश्यले पनि धेरै कृषकहरूले तिहार लक्षित फूल खेती गर्थे। तर तिहार आउनुभन्दा अगाडि नै फुल्ने वा तिहारपछि फूल फुल्ने गरेका कारण कृषकले गरेको मेहनत त्यसै खेर जाने गरेको थियो। यसैका कारण कृषकलाई व्यावसायिक बन्न अत्यन्तै कठिन रहेको थियो। राज्यले समेत कृषकलाई व्यावसायिक फूल खेतीतर्फ उन्मुख गराउन सकेको छैन। साधना देवी पुरस्कार कोषका संस्थापक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले सम्मान गरेको छ। हिजो आयोजित कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले पुरस्कार कोषका संस्थापक डाक्टर श्रेष्ठलाई दोसल्ला ओढाई सम्मान पत्रद्वारा सम्मान गरेका हुन्। त्यस्तै पुरस्कार कोषको नवीकरण सम्झौता समेत गरिएको छ। उक्त कार्यक्रममा कोषका संस्थापक श्रेष्ठले साधना देवी उत्कृष्ट प्रहरी पुरस्कारबाट पुरस्कृत हुने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा कार्यरत प्रहरी वरिष्ठ नायब निरीक्षक गोपाल थापा मगरलाई चेक हस्तान्तरण समेत गरेका छन्। साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार सुनसरीको धरान निवासी स्वर्गीय साधना देवी श्रेष्ठको नामबाट उनको छोरा डाक्टर विक्रम प्रसाद श्रेष्ठ र तत्कालीन पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगर 2071 सालको प्रहरी दिवसबाट पुरस्कार प्रदान गर्ने र प्रत्येक 5-5 वर्षमा दुवै पक्षबीच पुनः सम्झौता नवीकरण गर्ने सहमति अनुसार साधना देवी उत्कृष्ट प्रहरी पुरस्कारको सम्झौता नवीकरण भएको हो। उक्त पुरस्कार कोशी प्रदेशभरिका प्रहरी कर्मचारीहरूबाट आफ्नो कार्यक्षेत्रमा देखाएको बहादुरिता, जोखिमपूर्ण कार्यमा सफलता तथा अपराध अनुसन्धान क्षेत्रमा उत्कृष्ट कार्य गर्ने मध्येबाट छनौट गरी प्रदान गरिने गरेको छ। सुनसरीको बर्जु गाउँपालिका 4 स्थितबाट लागुऔषध गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दुहबी र इलाका प्रहरी कार्यालय साहेबगञ्जबाट खटिएको प्रहरी टोलीले बर्जु 4 का 20 वर्षीय शङ्कर मण्डललाई 295 किलो लागुऔषध गाँजासहित नियन्त्रणमा लिएको थियो। लागुऔषध गाँजासहित पक्राउ परेका उनको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इलामका स्रष्टा प्रकाश थाम्सुहाङको निबन्ध कृति शब्द थुमलाई विमल कृति पुरस्कार 2080 प्रदान गरिने भएको छ। कवि विमल गुरुङ स्मृति पुस्तकालय धरानले 2 लाख राशिको विमल कृति पुरस्कार कार्तिक 24 गते हुने 33औं राष्ट्रिय कविता महोत्सवको अवसरमा अर्पण गरिने पुस्तकालयका अध्यक्ष पूर्णबहादुर गुरुङले जानकारी दिए। कृति पुरस्कारका लागि देश तथा विदेशमा रहेका नेपाली भाषी लेखक, साहित्यकार, सर्जकहरूबाट विभिन्न विधाका जम्मा 102 कृति प्राप्त भए मध्येबाट निर्णायक समितिको सिफारिस अनुसार साहित्यकार थाम्सुहाङको निबन्ध कृति पुरस्कृत गर्ने निर्णय गरिएको आज पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। कार्तिक 24मा हुने राष्ट्रिय कविता महोत्सवमा प्रथम, द्वितीय र तृतीय हुने कविहरूलाई क्रमशः नगद 21,000, 18,000 र 17,000 रुपियाँ र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। सोही अवसरमा साहित्यसँगै पत्रकारिता क्षेत्रमा सक्रिय रहेका विवेक विवश रेग्मीलाई यो वर्षको कवि विमल गुरुङ स्मृति पुस्तकालय युवा प्रतिभा सम्मान प्रदान गरिने पुस्तकालयका सदस्य चन्द्र गुरुङले बताएका छन्। त्यस्तै 103 वर्षीय ज्येष्ठ नागरिक दिलमाया गुरुङ, सिक्किमका लेखक टिभी चन्द्र सुब्बा र वीरेन गुरुङलाई पनि सम्मान गरिने पुस्तकालयले जनाएको छ।
समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आज कुकुर तिहार मनाइयो, लक्ष्मी पूजा पनि आज गरियो। धरानमा नेपाल सम्बतको शुभकामना आदान प्रदान, नेपाल सम्बतको महत्त्वबारे चर्चा। जुवा तास खेल्ने 18 जनाको समूह पक्राउ, धरानबाट 7 जना पक्राउ। नेपाली फुलले पायो बजार, किसान लाभान्वित। र शब्दथुमलाई विमल कृति पुरस्कार। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।